एसोसिएसन युकेको यहाँ आज उयसमा नेपाली मेलामा हाम्रो प्रस्तुति यहाँ। ए हक। सजिलो छ है शेर्पा डान्स।
यसको ज्वलन्त उदाहरणहरू हाम्रो केन्द्रले आयोजना गर्दै गरेको विभिन्न कार्यक्रमहरूमध्ये गोर्खा कप, नेपाली मेला र हाम्रो प्रमुख स्थान ल्होछार जस्ता कार्यक्रममा तमुधी लन्डन इकाइको सधैँ सक्रियता अनि सहयोग सधैँ काँधमा काँध मिलाउँदै उत्कृष्ट सहभागिता जनाउँदै आएको छ। यसको साथसाथै आज कार पार्कको अभिभारा यही एकाइ तमुधी लन्डन इकाइले लिएको छ।
Sherpa Association UK.
टासी डल्ले, टासी डल्ले। हजुर, यतिखेर हामी यहाँहरूलाई तमुधी लन्डन इकाइबाट हामी हिमाली भेट गराउने एकदमै प्रयास गर्दैछौँ, जहाँ विशेष गरेर शेर्पा जातिको बसोबास हुने गर्छन्। केही समुदायबाट शेर्पा एसोसिएसन युकेले यो 13औं नेपाली मेलामा आफ्नो सहभागिता जनाउनु भएको छ। हाम्रो शेर्पेनी दिदीहरू, हाम्रो शेर्पा दाजुभाइहरू आफ्नो यो भेषभूषामा सजेर आउनुभएको छ। स्वीकार्नुहोस्, शेर्पा एसोसिएसन युके अध्यक्षज्यू हुनुहुन्छ।
र अध्यक्षज्यू हुनुहुन्छ मिस्टर आङ दावा शेर्पाज्यू। यहाँहरूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु, केही शब्द राखिदिनु हुनलाई। धन्यवाद।
धन्यवाद।
Thank you कार्यक्रम सञ्चालकज्यू। आजका यस नेपाली मेला 2023को विशेष प्रमुख अतिथि र समितिका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, कार्यसमितिका कार्यसमितिज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट आज यस मेलामा सहभागी हुनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यहाँ सहभागी हुनुभएका समस्त महानुभावहरूमा शेर्पा एसोसिएसन युकेकोबाट यहाँहरू सबैलाई टासी देले नमस्ते। शेर्पा जातिको बारेमा म आज छोटो परिचय दिन चाहन्छु। शेर्पा जातिको इतिहासको छोटो परिचय। शेर्पा शब्द हिमाली भाषा अनुसार शेर भनेको पूर्व र पा भनेको मानिस गरी दुई शब्दको संयोजनले बनेको हो र शेर्पा शब्दको अर्थ पूर्व बासिन्दा या पूर्वली भन्ने बुझिन्छ। प्राचीन कालदेखि शेर्पाहरू चीन क्षेत्रमा पूर्वी भोट ल्हासाको सिचुवान र खाम क्षेत्रबाट आएको हुनाले त्यस समयदेखि नै शेर्पालाई पूर्वली भनेर सम्बोधन गर्न थालेको हो र शेर्पाहरू मङ्गोलियन बोट मङ्गल जाति हो। शेर्पाहरू वेशभूषा र लोक आचरण जस्ता मौलिक चिनारीहरूले पनि शेर्पाहरू भोट मुलुकको जाति हो भनेर स्पष्ट चिनिन्छ। संस्कृति तथा रीति, भाषा, व्याकरणको मूल पृष्ठभूमि पनि तिब्बती हिमाली परम्परासँग मेल खान्छ। शेर्पाहरूले पूर्व कालदेखि मान्दै आएको धर्म महायान बुद्धिस्ट धर्म परम्परा अन्तर्गत बौद्ध धर्म सम्प्रदाय निङ्मा हो भने आज चाहिँ शेर्पा एसोसिएसन युकेले यहाँ देखाउन लागेको चाहिँ सेब्रु डान्स र सेली नाच हो। यो नाच चाहिँ स्पेसली हाम्रो विवाह, कुनै पनि कार्यक्रममा चाहिँ हामीले यो नाच्ने गर्छ भन्दै यो शेर्पा एसोसिएसन युके चाहिँ हाम्रो यहाँ 2003बाट इस्टाब्लिस भएको हो। यहाँहरू सबैलाई नेपाली मेलाको शुभकामना भन्दै मेरो यो छोटो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। ठिकै छ।
हजुर, धन्यवाद शेर्पा एसोसिएसन युकेको सल्लाहलाई यो मिठो प्रस्तुतिको लागि। अब हामी देखिरहेका छौँ हाम्रो एनआरएन साथीहरूको तयारी अवस्था रहेको छ। मिठो मुस्कानको साथमा आफ्नो तयारी अवस्थामा हुनुहुन्छ। यही मुस्कान लिएर यहाँहरू पनि बिस्तारै बिस्तारै अगाडि बढिदिनु लागि हामी हार्दिक अनुरोध